अनि अब बच्चा आयो बाहिर, बच्चा लाइनमा आउँदाखेरि क्लासबाट निस्किँदाखेरि त हाँसेर आएको थियो क्या, खुसी भएर अब ऊ त घर जाने हो नि त भनेर आएको थियो। त्यो बेला अब हजुरबुवाहरू कोही पनि आउनु भएको थिएन, त्यो बेला आमा भेट्ने भनेको थियो नि त। अनि उसले जब आमालाई देख्ने बित्तिकै ऊ फरक्क फर्क्यो, फनक्क फर्केर कुद्दै क्लासमा आयो, ब्याक टु क्लास होइन, आफ्नो क्लासमा गएर त्यसपछि घोप्टेर रुन थाल्यो, बस्यो। अब खुसी सुवेदी भन्ने हाम्रो स्कुलको फर्स्ट गर्ल हो, उसको प्रेप टूमा पढ्छ ऊ, प्रेप टू भनेको युकेजीमा पढ्छ ऊ फर्स्ट गर्ल हो, अलराउन्ड उसको एकदम मल्टी ट्यालेन्टेड बच्चा हो। ऊ डान्समा नि त्यतिकै राम्रो छ, ऊ बोल्ने त्यतिकै छ, उसको बोल्ने भाषा शैली अनि उसले पर्फर्म गर्ने उसको पर्फर्मेन्सहरू सबैमा ऊ एकदम नम्बर वान हो बच्चा। ओनरसिप भनेको उसको प्यारेन्ट्ससिप भनेको नै उसको हजुरबुवाले लिनुभएको थियो। अनि हजुरबुवासँगै हाम्रो कन्ट्याक्ट हो। आमा चाहिँ अब आमा बाहिर हुनुहुन्थ्यो रहेछ। त्यो दिन चाहिँ हजुरबुवाले नै फोन गरेर हामीलाई के जानकारी गराउनु भयो भने आज उसको आमा भेट्न आउँदैछ म्याम, हजुरहरूले आमासँग जान मान्यो भने पठाइदिनुहोस्।
नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। तपाईँहरूले यति बेला यहाँनिर फ्रेममा देख्न सक्नुहुन्छ यी नानी 6 वर्षीय खुसी सुवेदी हुन्। उनको बुबाको र आमाको गत 1 वर्ष अगाडि डिभोर्स भएको थियो र नानी 11 महिनाको अवस्थादेखि नै हजुरबुवा र आफ्नो बुबासँग बस्दै आएकी थिइन् र हिजो एक्कासी उनकी आमाले र अदालतले एकलौटी फैसला गरेपछि उनलाई यहाँबाट जबरजस्ती लगिएको छ। नानीले आमासँग बस्दैन भन्दा भन्दै उनको मनले नमान्दा नमान्दै लगिएको छ। स्कुलमा हामीसँग म्याडम पनि जोडिनु भएको थियो र
स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको परिचय सबै।
मेरो नाम लालकुमारी विष्ट।
जसरी खुसी सुवेदी हुनुहुन्छ, जो चाहिँ 6 वर्षको हुनुहुन्छ, हजुर आमा हजुरबुवासँग बस्दै गर्नुभएको थियो र यो स्कुलमा पनि पढ्दै हुनुहुन्थ्यो। जसरी चाहिँ अहिले हजुरबुवा हजुरआमाले मिडियामा भन्दै हुनुहुन्छ कि आमाले बच्चालाई जबरजस्ती लगेको हो भनेर, र जसरी खुसी सुवेदी स्कुलमा पढ्दै हुनुहुन्थ्यो, बच्चाको मनस्थिति त हजुरले बुझ्न सक्नुहुन्छ होइन, त्यसो बच्चालाई जबरजस्ती नै लगिएको हो त?
अब हिजो कोर्टमा के भयो चाहिँ अब मलाई थाहा छैन, म हिजो कोर्टमा पुगेको छैन। तर बच्चा म पनि दुईचोटि अदालत गएँ, हामीलाई पनि लेटर आएको थियो, दुईचोटि म आफै गएको हो, मैले पनि लिएर गएको नानीलाई। नानी चाहिँ उता जाने मनस्थितिमा ऊ छँदै थिएन, आमासँग जाने मनस्थितिमा, किनभने उसको व्यवहारले त्यहाँ देखाएको थियो क्या, उसको व्यवहारले त्यहाँ म दुईचोटि म पनि कोर्टमा पुगेको थिएँ नि त। अनि उसलाई अब आमाले, अब आमा हो, आमाले फकाउँदाखेरि उसले आमालाई हेर्ने, आमासँग वास्ता गर्ने, आमासँग जान्छु भन्ने उसको मनसाय नै थिएन। एकचोटि आमा यहाँ आउनुभएको थियो स्कुलमा पनि, अनि उसको हजुरबुवाले चाहिँ हामीले आमा चिन्दैन थियो होइन, आमा किन उसको त ओनरसिप भनेको उसको प्यारेन्ट्ससिप भनेको नै उसको हजुरबुवाले लिनुभएको थियो। अनि हजुरबुवासँगै हाम्रो कन्ट्याक्ट हो। आमा चाहिँ अब आमा बाहिर हुनुहुन्थ्यो रहेछ। त्यो दिन चाहिँ हजुरबुवाले नै फोन गरेर हामीलाई के जानकारी गराउनु भयो भने आज उसको आमा भेट्न आउँदैछ म्याम, हजुरहरूले आमासँग जान मान्यो भने पठाइदिनुहोस् भन्नुभयो। उहाँ पोजिटिभ होइन, हजुरबुवाले त्यति भन्नु जे भन्नुभयो मैले त्यही भने होइन। अनि आउनुभयो आमा, कतिखेर आउनुभयो भने हाम्रो स्कुल 3 बजे बच्चा पठाउँछ, आमा पनि फेरि यही स्कुलको स्टुडेन्ट हुनुहुँदो रहेछ पहिला, आमा बुवा दुवैजना। अनि आमा आउनुभयो, अनि आमालाई चाहिँ अब हाम्रो यहाँको सरले, पुरानो जो सर हुनुहुन्छ उहाँले चिन्नु भएको रहेछ स्टुडेन्ट, उहाँको स्टुडेन्ट, अनि कुरा गर्नुभयो, उनी खुसीको मम्मी उहाँ नै हो भनेर हामीलाई पनि चिनाइदिनु भयो। हामी पनि ग्राउन्डमै थियौँ, बच्चा पठाउने ग्राउन्डमै बस्छौँ हामी। अनि बच्चा पठाउने बेलामा उसलाई नर्मल्ली आमाले अब खाजाहरू त ल्याइदिनु भएको थियो होइन, त्यहाँ देखिएको थियो त्यो जङ्क फुडहरू अनि चाउचाउहरू के के ल्याउनु भएको थियो। अनि अब बच्चा आयो बाहिर, बच्चा लाइनमा आउँदाखेरि क्लासबाट निस्किँदाखेरि त हाँसेर आएको थियो क्या, खुसी भएर अब ऊ त घर जाने हो नि त भनेर आएको थियो। त्यो बेला अब हजुरबुवाहरू कोही पनि आउनु भएको थिएन, त्यो बेला आमा भेट्ने भनेको थियो नि त। अनि उसले जब आमालाई देख्ने बित्तिकै ऊ फरक्क फर्क्यो, फनक्क फर्केर कुद्दै क्लासमा आयो, ब्याक टु क्लास होइन, आफ्नो क्लासमा गएर त्यसपछि घोप्टेर रुन थाल्यो, बस्यो, ढोका पनि थुन्यो। हामीलाई डर पनि लाग्यो। अनि टिचरहरू हामी सबै गयौँ, उसको आमालाई नै फेरि लग्यौँ हामीले, ल क्लासमा गएर नि फकाउनु नि त मान्यो भने भनेर। अनि क्लासमा जानुभयो, मम्मी पनि जानुभयो क्लासमा, उसको क्लासरुममा मम्मी पनि जानुभयो। अनि उसको मम्मीले चाहिँ छोरो आउन हिँड, तिमीलाई मैले के के ल्याइदिएको छु उठ भनेर भन्ने हुनुहुन्थ्यो। छुनु चाहिँ भएन, उहाँले टच गर्नु भएन, अब अदालतबाट के आदेश थियो त्यो त थाहा भएन। अनि उहाँले जबरजस्ती पनि गर्नु भएन, त्यो बेला चाहिँ जबरजस्ती पनि गर्नु भएन, छुनु चाहिँ भएन। अनि फकाउनु चाहिँ भयो, एकछिन फकाउनु भयो, फकाउँदा उसले मान्दै मानेन, नाइकी नाइ नाइकी नाइ गरेर रोको रोइ गर्नु थाल्यो। अब धेरै रोएपछि त गाह्रो हुन्छ। अनि पछि हामीले अब आमालाई अब पठाइदियौँ, अब नमानेपछि त अब हामीले स्कुलभित्रबाट बच्चा ड्रप गर्नुपर्छ। अनि पछि हजुरबुवालाई बोलाएर ल नानीलाई लिएर जानुहोस् भनेर पठाइदियौँ हामीले, त्यो कुरा।
कि आमा यहाँ आउँदाखेरि पनि बच्चा खुसी थिएन होइन हजुरको भनाइअनुसार, र कहिलेकाहीँ के भन्छ भने बच्चालाई अथवा सिकाएर गरेको भन्ने कुराहरू पनि हुन्छ होइन।
हो, त्यो चाहिँ भ्रम भयो होला उहाँहरूलाई होइन, सिकाएर गऱ्यो भने। अब सिकाउने पनि कति दिन सिकाउने त बच्चालाई? बच्चा कस्तो छ, यस्तो रहेछ मैले बुझेको चाहिँ। अब खुसी सुवेदी भन्ने हाम्रो स्कुलको फर्स्ट गर्ल हो, उसको प्रेप टूमा पढ्छ ऊ, प्रेप टू भनेको युकेजीमा पढ्छ ऊ फर्स्ट गर्ल हो, अलराउन्ड उसको एकदम मल्टी ट्यालेन्टेड बच्चा हो। ऊ डान्समा नि त्यतिकै राम्रो छ, ऊ बोल्ने त्यतिकै छ, उसको बोल्ने भाषा शैली अनि उसले पर्फर्म गर्ने उसको पर्फर्मेन्सहरू सबैमा ऊ एकदम नम्बर 1 हो बच्चा। उस त्यस्तो हजुरबुवासँग बस्दा एकदम ऊ बेखुसी भएर आमासँग जान नपाएर ऊ टर्चर भएर आमासँग जान नपाएर मेन्टल त्यस्तो केही पनि छैन, ऊ एकदम खुसी, she is happy with her family के। उसको यो जुन हजुरबुवाको स्वामित्वमा अदालत पहिला चाहिँ जिल्ला अदालत सुम्पिदिएको रहेछ होइन, अनि त्यो चाहिँ ऊ एकदम खुसी हो हजुरबुवासँग बस्न। पहिला अब 11 महिनामा छोडेर जानुभएको रहेछ उसको आमाले, उसको मम्मीले। अब 11 महिनामा छोडेपछि बच्चालाई जसले माया गर्छ त्योसँग बस्छ नि। 11 महिनाको बच्चालाई के थाहा हुन्छ मेरो मम्मीको हो भनेर।
पक्कै जसरी चाहिँ अब बच्चाहरूले चाहिँ प्रायः आमालाई नै खोज्छन् होइन, कहिलेकाहीँ जसरी अरू स्टुडेन्टहरूको आमाहरू आउँदाखेरि त्यो बच्चाले कहिलेकाहीँ मेरो आमा खै यताउति टाइपको कस्तो कुराहरू पनि याद छ भने
उसले उसको मम्मीको बारेमा यहाँ कुरै उसले कुरा गर्ने उसको हजुरबुवालाई नै उसले बाबा बाबा भन्ने, उसको बाबा ड्याडी, फेरि जहिले हजुरबुवाले पुऱ्याउनु आउनुहुन्छ, हजुरबुवाले लिनु आउनुहुन्छ, हजुरबुवाले एकदमै केयर पनि गर्नुहुन्छ होइन। अब हजुरबुवा हजुरआमासँग हुर्कियो कि नि त ऊ सानोदेखिबाट, 11 महिनादेखि त उसले आमाको माया त पाइन। अब अहिले आएर चाहिँ उसलाई एकदमै डिस्टर्बै भइरहेको छ, उसको एक्जाम चलिरहेको छ, 10 गतेदेखि हाम्रो यहाँ एक्जाम थियो।
इक्जाम दिन नआएको कुरा पनि छ।
एक्जाम दिन आएको छैन, उसलाई हामीले भेटेको छ अस्ति, हामी 10 गते नै हामीले सोध्यौँ, फोन गऱ्यौँ, अब हजुरबुवालाई गर्दाखेरि उता गएको छ 3 दिनको लागि, अनि आइतबारदेखि आउँछ भन्नुभएको थियो, खै आज नि देखिएनौँ हामीले।
जसरी चाहिँ अब अदालतले पनि अलिकति हेर्दाखेरि चाहिँ बच्चाको लागि बाल अधिकारको हनन गरे जस्तो पनि छ होइन।
बाल अहिले कस्तो लाग्छ भने बच्चाले खुसी खुसी राजी खुसी गएको भए त पठाउनलाई केही टेन्सन हुँदैन थियो, उसको आमा हो, जन्मदिएको आमा हो। तर बच्चालाई टर्चर दिएर रोइ रोइ बच्चाले खाइ नखाइ अब ऊ नखाइकन बसिया छ भने त त्यो त उसको बाल अधिकार भन्ने नै भएन नि। खै त उसले मानेको खण्डमा पछि उसले आमा खोजी भने पठाइदिँदा के फरक पऱ्यो त? अहिले 6 वर्षको बच्चा हो, त्यसलाई उसलाई त टर्चरै भयो नि अहिले। उसले नमानी नमानी जबरजस्ती पठाइया हो भने चाहिँ, जबरजस्ती लगेको हो भने त टर्चरै हो नि। किन उसले हामीले स्कुलमा देखेको अनुसार चाहिँ ऊ एकदम खुसी भएर आउँथ्यो स्कुल पनि। अब यदि खुसी नभएको भए हजुरबुवाहरूसँग बस्दा ऊ त्यस्तो नभएको भए ऊ टेन्सनमा भइहाल्थ्यो नि। ऊ फर्स्ट कसरी हुन्छ? ऊ फर्स्ट गर्लै हो हाम्रो स्कुलको,
पहिले हजुरबुवा र हजुरआमासँग बस्दाखेरि नानी धेरै खुसी थियो र अहिले लगिसकेपछि अहिले चाहिँ उहाँलाई अलिकति टर्चर भएको छ।
एकदमै खुसी। अब अहिले हामीले 3 दिन भयो उसलाई देखाएको छैनौँ, हामी सबलाई चिन्ता भइरहेको छ होइन। किन हाम्रो स्कुलको त ऊ एकदम राम्रो बच्चा हो नि त, होनहार बच्चा हो नि त। भोलि चाहिँ उसलाई त हामीले माथिसम्म हाम्रो स्कुलमा राख्ने हो, हामीले त त्यो यस्तो ट्यालेन्ट बच्चाहरूलाई त हामी गुमाउन चाहँदैनौँ नि त होइन। ऊ एकदम खुसी, त्यस्तो मान्छे नाम पनि खुसी, ऊ मान्छे खुसी नै छ क्या, हँसिली राम्री। अब अहिले चाहिँ उसलाई अब ऊ कहाँ गएको छ, कहाँ लगेको छ होइन, अब अदालतले के गरे हो यो चाहिँ मैले बुझ्न सकिनँ।
पनि पक्कै नै अहिले चाहिँ खुसीसँग चाहिँ बाल अधिकार हनन भइरहेको छ, उहाँले चाहिँ न्यायको खाँचो छ होइन, के भन्नुहुन्छ, कसरी चाहिँ उहाँले न्याय दिन सकिएला?
न त्यो चाहिँ हो होइन। अब उसलाई अब अदालतले के डिसिजन गर्यो अब थाहा भएन, तर उसलाई ऊ जहाँ बस्दा खुसी हुन्छ, उसले ऊ पक्कै पनि आमासँग खुसी छैन। हामीले यहाँ देखेको अनुसार बोले हो, ऊ आमासँग खुसी छैन। अब उसलाई आजभन्दा भोलिभन्दा टर्चर दिएर यताउता गरेर अब कतै लाने पो हो कि के हो होइन, कहाँ छ भन्ने कुरा थाहा हुनु पऱ्यो। अदालतले कस्तो डिसिजन गरे हो त्यो नि मैले बुझ्न सकिनँ। अनि त्यहाँ अदालतमा खुसीलाई सोध्ने भनेको थियो, त्यहाँ सोद्धा नि सोधिएन छ होइन। उसले भन्थ्यो नि त म कोसँग बस्छु भनेर। अब हिजोको केस चाहिँ अब उसलाई नि सोधिएन छ, मलाई नि बोलाएर सोध्ने भनेको थियो अदालतमा होइन, अब मलाई नि सोधिएन भनेपछि त्यो एकतर्फी निर्णय भयो कि जस्तो नि लाग्यो मलाई।
जसै हामीले हिजो हजुरबुवा हजुरआमासँग कुराकानी गरेका थियौँ। कुराकानी गर्ने क्रममा हजुरबुवा हजुरआमाले भन्नुभएको थियो कि पहिला पनि बच्चालाई छोड्दाखेरि पैसाको बार्गेनिङ भएको कुरा भन्नुभएको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, एउटा आमाले चाहिँ आफ्नो बच्चालाई छोड्दाखेरि त्यसरी पैसाको बार्गेनिङ गर्न मिल्छ या मिल्दैन?
त्यो त मिल्दैन। आमा भन्दा आमाको त निस्वार्थ माया हुनु पऱ्यो नि। आमाले त आफ्नो छोरीलाई त निस्वार्थ माया गर्नु, पैसाको बार्गेनिङ गरेर हुन्छ त। अब अहिले पनि पैसाकै चलखेल भयो कि के हो थाहा भएन।
हजुर चाहिँ के देख्नुहुन्छ यस जसले अदालतले पनि अब उतापट्टि नै साथ दिइरहेको छ, बाल अधिकारको हनन गरिरहेको छ होइन, बच्चालाई चाहिँ जबरजस्ती राखी आमासँग राखिएको छ होइन, के लाग्छ अहिले पनि पैसाको चलखेल भएको छ?
अब हुनसक्छ, किन बच्चा हामीले देख्दाखेरि बच्चाले चाहिँ बच्चा आफै खुसी भएर चाहिँ गएको छैन, खुसी भएर गएको अवस्था चाहिँ छैन। किन म पनि अदालतमा दुईचोटि गएँ, बच्चा खुसी छैन। त्यहाँ आमासँग बोल्ने, आमासँग झ्यामिएर जाने, जन्म दिएको आमासँग त जे पनि अट्याचमेन्ट त हुन्छ नि त बच्चाको। मलाई जन्म दिएको आमा हो यो भनेर त्यहाँ आमाका जाने झ्यामी, आमा चाहिँले उसलाई बोलाउँदा ऊ तर्सिन्थ्यो कि, तर्सिने मतलब आमा चाहिँले उसलाई छोरो भनेर बोलाइराख्नु भएको थियो होइन। उसको आमाहरू बसेको टेबल र हामी पछाडि थियौँ होइन। अब त्यसमा अब हजुरबाले हजुरआमाले मेरो तेरो छोरीलाई नबोला नगर त भन्नुभएको छैन, किन पहिला पनि भेट्न दिनु त भन्नुभएको थियो नि त मलाई। अनि त्यहाँनिर उसले छोरो भन्दाखेरि उसले यस्तो गरेर उसलाई मन नपर्ने के, उसलाई त्यो आमाको भोइसै उसलाई मन नपर्ने। अब त्यो त यसो गर उसो गर भनेर त अब हजुरबा हजुरआमाले कति दिन सिकाउने हो र? बच्चाले यस्तो नि त, सानैदेखि जसले माया गरेर बच्चा त्यसमा झ्यामिन्छ नि। उसले सानैदेखि आमा देखिन, 11 महिनादेखि उसले आमा देखिन, 11 महिना छोडेको भन्ने सुनेको छु होइन। अब 11 महिनादेखि उसले आमा नदेखेपछि त 11 महिनापछि ऊ जोसँग बस्यो हुर्कियो, अहिले 6 वर्षसम्म जसरी बस्यो उसलाई केही कमी घरबाट गरिदिएको छैन, मलाई जहाँसम्म लाग्छ।
यता हजुरबुवाहरू केही कमी भएको छैन।
केही कमी छैन, केही कमी छैन। उसले जे भने त्यही, जे भने त्यही उसले पाउँछ।
अन्तिममा म्याम होइन, जसरी चाहिँ अहिले पैसाको लागि नै समाजमा धेरै विकृतिहरू आएको छ, जस्तै एउटा शिक्षित हुनुहुन्छ होइन, के भन्नुहुन्छ अन्तिममा सम्पूर्णलाई कसरी चाहिँ मेसेज दिनुहुन्छ?
हो, म के भन्न चाहन्छु भने बाल अधिकार हनन गर्न कसैले पनि पाउँदैन होइन। अब बच्चालाई उसलाई राजी खुसी ऊ जहाँ बस्छ उसको हजुरबासँग ऊ खुसी हुन्छ थाहा छ, त्यहाँ ल्याएर चाहिँ जिम्मा दिनुपर्छ। नभए त भोलि बच्चाको भविष्यको कुरा छ।
हस्, thank you so much.
उसले ऊ अहिलेको जमानाको बच्चा हो, ऊ एकदमै टाइम भोलि आजभन्दा भोलिभन्दा ऊ चाहिँ एकदम डिप्रेसमा गयो भने चाहिँ अब यसको जिम्मेवारी को हुने, जिम्मा कसले लिने हो, त्यो चाहिँ अब सरकारले बुझ्नुपर्छ।
उहाँ आमालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ, जसले बच्चा लगेर जानुभएको छ उहाँलाई चाहिँ के मेसेज?
हस्, thank you so much.
अब उहाँले चाहिँ के गर्नुपर्छ भने उहाँले आफ्नो स्वार्थभन्दा बच्चाको भविष्य हेर्नुपर्छ। बच्चाले के चाहेको छ, मेरो उहाँले बच्चालाई रियल माया गर्नुहुन्छ भने बच्चाले के चाहेको छ त्यही दिनुपर्छ उहाँले। बच्चाले यता बस्न चाहेको छ, उहाँ जानै मानेको छैन, नभएको कन्डिसनमा उहाँले बच्चालाई ल्याएर यहीँ जिम्मा दिनुपर्छ। उहाँ बाहिर जाने हो भने बाहिर जानुपर्छ। पछि आएर बच्चाले मम्मी खोज्यो भने छँदैछ, जन्म दिएको मम्मी आमा त उहीँ हो। तर अहिले बच्चालाई जबरजस्ती त्यस्तो गरेको चाहिँ यो ठिक लागेन मलाई।
हस्, thank you so much ma'am.
Thank you, welcome.